आजकल जस्तो सुकै सामान किन्न परोस्, digital wallet, QR code, online payment, पैसा कसरी उडाउने छानी छानी उडाउन पाइन्छ। तर तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ, यो डिजिटल पेमेन्ट सिस्टम आएदेखि पैसा खर्च गर्न एकदमै सजिलो भएको छ। पैसा तिर्दाखेरि पैसा तिरे जस्तो पनि लाग्दैन, क्यालकुलेटरमा नम्बर थिचे जस्तो लाग्छ, अनि खर्च चाहिँ फेरि अलिक बेसी भएको जस्तो लाग्छ। खास किन हुन्छ यस्तो? यो कुरालाई एउटा साइकोलोजिकल फेनोमेनासँग लिङ्क गर्न सकिन्छ, जसलाई भनिन्छ पेन अफ पेमेन्ट। फेरि त्यो पैसा तिर्न पर्यो कि मसँग क्यास छैन, अहिले पछि ट्रान्सफर गरिदिन्छु नि है वालाहरू होइन, त्यो छुट्टै हो। पेन अफ पेमेन्ट भनेको साइकोलोजिकल लेभलको डिस्कम्फर्ट अथवा पेन हो जुन हामी कन्ज्युमरहरूले एक्सपिरियन्स गर्छौँ त्यो टाइममा जब कुनै सामान अथवा कुनै सर्भिसको लागि पैसा तिर्नुपर्छ। स्पेसल्ली त्यो टाइममा जब आफूले तिर्नुपर्ने पैसा एक्सपेक्टेड भन्दा अलिक बढी हुन्छ। यो वर्ल्डको 100% ह्युमन बिङलाई हुने कुरा हो, कसैलाई बढी हुन्छ कसैलाई कम हुन्छ। यो पेन फेरि फिजिकल पेन जस्तो हुँदैन, यो न्युरल लेभलमा हुने पेन हो। एक्जाम्पल, तपाईँ कतै जाँदै हुनुहुन्छ, तपाईँको गाडी बिग्रियो, मेन्टेनेन्समा 4000 रुपियाँ खर्च भयो, तपाईँलाई मेन्टल टेन्सन भयो, किन? पैसा तिर्नु पर्यो, टाइम वेस्ट भयो। आउट अफ नोवेयर हस्पिटलमा एडमिट हुने गरी बिरामी हुनुभयो, ठुलो खर्च भयो जुन पैसा तपाईँले अरू कुराहरूलाई राख्नु भएको थियो। अब हस्पिटलमा पैसा तिर्दा मेन्टल डिस्ट्रेस भयो, पेन अफ पेमेन्ट। यो त एक्सट्रिम केसेसहरू भयो, नर्मल केसेसहरूमा पनि हुन्छ यस्तो। कुनै एउटा राम्रो रेस्टुरेन्टमा जानुभयो, मेनु सरर हेर्नुभयो, मेनुको राइट साइडमा हुन्छ प्राइस, प्राइस हेर्दाखेरि ओहो कस्तो महँगो, तर आइसक्यो, अब जान्छु भन्न त मिलेन, खानै पर्यो, खाना खाइयो। अब पैसा तिर्ने बेलामा टेन्सन हुन्छ, कस्तो धेरै पैसा तिर्यो भनेर, mental distress, pain of payment. साथीहरूसँग पार्टी गर्न जानुभयो, टन्न रक्सी खानुभयो, लास्टमा पैसा तिर्ने बेलामा ओहो लास्टै धेरै पैसा उठेछ, पेन अफ पेमेन्ट। जब हामी पेन अफ पेमेन्ट फिल गर्छौँ, हामी आफ्नो पर्चेजको बारेमा, केही सामान किन्न लागेका छौँ भने त्यसको बारेमा एकदम क्रिटिकल्ली सोच्छौँ, यो सामानलाई मैले तिरिरहेको पैसा वर्थ it छ कि छैन। हाम्रो शरीरको पेन अफ पेमेन्ट फिल गर्ने मेकानिजमले हामीलाई over spending, unnecessary shopping, impulsive buying गर्नबाट बचाउँछ। फेरि सबैजना अननेसेसरी सपिङ, ओभर स्पेन्डिङबाट बच्छन् भनेर भन्न खोजेको होइन। जसले पेन अफ पेमेन्ट धेरै फिल गर्छन् उनीहरू बच्छन्, जसले धेरै फिल गर्दैनन्, जसले चाहिँ कन्जम्सनमा प्लेजर फिल गर्छन् उनीहरू चाहिँ सकाउँछन्। यो पेन अफ पेमेन्ट भन्ने मेकानिजमले हामीलाई हाम्रो प्रायोरिटी खास के हो, हाम्रो लागि साँच्चीकै इम्पोर्टेन्ट कुरा के हो, यस्ता कुराहरू रिमाइन्ड गराउँछ। कस्तो नेचुरल, कस्तो राम्रो मेकानिजम है खास हाम्रो यो शरीरको हो, यो एक्चुली गुड मेकानिजम हो। अब यो डिजिटल वालेटको कुरामा पेन अफ पेमेन्ट भन्ने कुरा किन आइरहेछ त? किनकि मल्टिपल रिसर्चहरूले के देखाएको छ भने डिजिटल पेमेन्ट र कार्ड पेमेन्टले हामीलाई पेन अफ पेमेन्टबाट टाढा बनाउँदैछ। तपाईँले अलि बेसी खर्च गर्ने सम्भावना एकदमै धेरै हुन्छ जब तपाईँसँग डिजिटल वालेट छ। यो डिजिटल वालेट, मोबाइल वालेटले पैसा धेरै खर्च गराउँछ अथवा यो डिजिटल वालेट र मोबाइल वालेटहरूले मान्छेलाई पेन अफ पेमेन्टबाट चाहिँ दूर अथवा टाढा बनाउँदैछ भन्ने कुरा आइसोलेसनमा काम गर्दैन। यो कुरा अझ बवाल कसरी काम गर्छ थाहा छ? कम्पनीहरूको मार्केटिङ स्ट्राटेजीसँग मिलेर। तपाईँले आफूलाई नचाहिएको कुरामा स्पेन्ड गर्ने टेन्डेन्सी त्यति धेरै बढ्छ जब यो दुईटा चिज यसरी एक हुन्छन्। मार्केटिङ स्ट्राटेजिजमा एकदमै युज हुने एउटा टेक्निक भने फ्रेमिङ टेक्निक हो। फ्रेमिङ टेक्निक भनेको कुनै सामान बेच्ने मान्छेले त्यो सामानको कुनै एउटा अथवा दुईटा एस्पेक्टलाई एम्फसाइज गर्छ कन्ज्युमरको पर्सेप्सनसँग खेल्नको लागि। जस्तै जिमको एडभर्टिजमेन्टमा के हुन्छ, जिम जानुहोस् हेल्दी हुनुहोस्, एउटा मान्छे हुन्छ जिम गएको हुन्छ, ए फिट एन्ड फाइन दौडिरहेछ, अर्को मान्छे के हुन्छ प्यात्त परेर बसेको हुन्छ। मान्छेको दिमागमा के पर्छ, जिम गयो भने हेल्दी हुन्छ, जिम जानुपर्छ है। एउटा कुनै क्लोदिङ ब्रान्डको राम्रो एकदमै बबाल खालको एड प्ले भइरहेछ, मोडललाई एकदमै सुहाएको छ त्यो लुगा, यो एड देख्नु अगाडिसम्म तपाईँलाई त्यो लुगा चाहिएको थिएन, तर अब चाहियो, मोडललाई राम्रो देखाएको छ, अब मलाई पनि राम्रो देखिन्छ होला, तर त्यति चाहिएको चाहिँ छैन। 11/11 सिङ्गल्स डे, 12/12, ओहो यो एक दिन मात्र सेल हुन्छ अथवा यो एक हप्ता मात्र सेल हुन्छ है, आउनुहोस् है सामान किन्नुहोस्। अब दिमागमा के पर्छ, यो वर्षमा एकचोटि अथवा वर्षमा एक हप्ता मात्र आउने कुरा हो, पछि फेरि सेल लाग्छ कि लाग्दैन, टाकटुक सामान किनिदिइहालौँ। त्यसपछि भएभरको सामान add to cart, add to cart, add to cart, चाहिएको छ कि छैन थाहा पनि छैन। ओहो मम्मी हेर्नु त 50वटा काइँयो 50 रुपियाँमा सेलमा, किनिदिउँ है किनिदिउँ है, पहिला कपाल चाहिन्छ होला काइँयो किन्नलाई। हाम्रो अनलाइन सपिङ रिभल्भ्स अराउन्ड हामीलाई के चाहिन्छ होइन कि हामीलाई के चाहिन सक्छ फ्युचरमा। ए बाबा, गर्लफ्रेन्ड नभएको 33 वर्षको केटाले सेलमा छ भनेर डबल बेड त किन्ने होइन नि त। पैसा भन्ने कुरा खर्च गर्न लास्टै सजिलो, सेभ गर्न लास्टै गाह्रो। किन थाहा छ? तपाईँ बिहान बिउजेदेखि राति नसुतेसम्म you're expose to marketing. बिउजिने बित्तिकै फोनमा के हेर्ने, स्टोरी के भइरहेछ साथीहरूको, एउटा दुईवटा स्टोरी हेऱ्यो, थर्ड स्टोरी पछि के आउँछ, ad, ready to jump start your travel, book a candle light dinner. उठेर चिया खाने कपमा कम्पनीको लोगो, घरमा भित्ते पात्रो ब्याङ्कको। अब टक्क यसो चिटिक्क परेर अफिस जाउँ लुगासुगा लगाएर भनेर टक्क आफ्नो बाइक अथवा स्कुटर जे छ त्यही टक्क बाटो बाहिर निस्क्यो, बाटोभरि ब्रान्डै ब्रान्डको गाडी चलाइरहेछ, स्विफ्ट, i10, i20 हो टेस्ला। नेपालमा कति धेरै टेस्ला बढ्यो है, पहिले त एक दुईवटा मात्र पाइन्थ्यो, अहिले त छ्यापछ्याप्ती छ। हा सबैले भन्ने यही हो। अनि टक्क ट्राफिक सिग्नलमा रोकिन्छ, ट्राफिक सिग्नलको यति अगाडि डिजिटल बोर्ड, यत्रो ठुलो डिजिटल बोर्डको स्वाग छुट्टै छ। 3 मिनटमा 10वटा एड देखाइदिन्छ। फिल्म हेर्न जाउँ क्युएफएक्समा 11:45मा सुरु हुन्छ भने सो कहिल्यै 11:45मा सुरु हुँदैन, 15 मिनट एडै देखाउँछ। फिल्म हलमा एड पनि स्कुलको, हाम्रो स्कुल बबाल छ, हाम्रो स्कुलमा तपाईँले आफ्नो छोराछोरी पढाउनु भएन भने चाहिँ तपाईँ नर्क नै जानुहुन्छ। हेर्नु त हाम्रो स्कुलमा खैरेले पनि पढाउँछ। दिनभरि एड कन्ज्युम गरेर तनाव भएको दिमाग राति गएर फेसबुकमा के चलिरहेछ भनेर सर यसो स्क्रोल गर्न बस्यो, बिचमा आछु छु छु कस्तो चिसो पानी नुहाउने त मुडै भएन भनेर करिश्मा मानन्धर बौलाइरहेछ। हे भगवान् छ्या। तर फेरि एड भएन भने चाहिँ गाह्रो हुन्छ। जस्तै हामी पनि एडमै सस्टेन गर्छौँ, युट्युब एड रेभेन्यू हामी लोगो क्यारी गरिरहेछौँ है, एड भएन भने फेरि हामी बाँच्न गाह्रो छ। मार्केटिङ र एड्स त भइहाल्यो, तर mobile wallets how do they make money? धेरैजसो मोबाइल वालेटको रेभेन्यू मोडल भनेको कमिसन हो। तपाईँले कुनै कम्पनीको मोबाइल वालेट युज गरेर केही कुराको लागि पैसा पे गरिराख्नु भएको छ भने त्यो मोबाइल वालेटले कम्पनीबाट सर्टेन पर्सेन्ट कमिसन पाउँछ। र कमिसनको अमाउन्ट कसरी डिसाइड हुन्छ? जति धेरै सेल गर्न सके त्यति धेरै कमिसन। क्यासब्याक अफर्सहरू, यो किन्नुहोस् यो पाउनुहुन्छ, यो किन्दाखेरि यो फ्रीमा, यो किन्दाखेरि यति पर्सेन्ट डिस्काउन्ट, सिधै सित्तैमा किन दिँदैनन् त? किनकि यो पुरै कम्पनीको एक्जिस्टेन्स नै तपाईँको कन्जम्सनमा डिपेन्डेन्ट छ। जब कुनै एउटा कम्पनी तपाईँको कन्जम्सनमा डिपेन्डेन्ट छ भने देल मेक स्योर तपाईँले बढी कन्ज्युम गर्नुहोस्। तर फेरि मोबाइल वालेटलाई नराम्रो भन्न खोजेको होइन है, यो वालेटहरूले गर्दा सबलाई आनन्द भएको छ। मोस्टली लाइन बस्नुपर्ने ठाउँमा लाइन बस्नै परेको छैन। पानी, बिजुली, बत्ती एउटै कुरा होइन, बिजुली र बत्ती अनि इन्टरनेट, यो सबै कुराको पैसा लाइन नबसिकन इजिली फोनबाटै पे गर्न मिल्न थालेको छ। प्लेनको टिकटसम्म एपबाट बुक गर्न मिल्छ। म युज गरेर हुन्छु आफ्नो बेसिक निड्सलाई। तर प्रब्लम फेरि कहाँ हो भने यसको डिजाइन नै हो। यसको डिजाइनले नै पेन अफ पेमेन्ट हटाइरहेको छ, तपाईँलाई पैसा तिरेको फिलै हुँदैन। अब यसको सोल्युसन चाहिँ के हो त कन्ज्युमरको लागि? मैले देखेको एउटा सोल्युसन भने सेटिङ स्पेन्डिङ लिमिट। स्पेन्डिङ लिमिटको सिस्टम हाल्न सकियो भने, फेरि स्पेन्डिङ लिमिट नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गरेको स्पेन्डिङ लिमिट होइन है। स्पेन्डिङ लिमिट चाहिँ कसले राख्न मिलोस् भने इन्डिभिजुअल आफैले, मान्छे आफैले, मान्छे मान्छेको फरक स्पेन्डिङ लिमिट होस् न, जसले गर्दा एभ्री टाइम तपाईँले ओभर स्पेन्ड गर्न खोज्नुभयो भने नोटिफिकेसन आओस्। ल यो महिना तपाईँले 10,000 रुपियाँ खर्च गर्छु भनेर राख्नु भएको थियो, तर यो महिनाको 8औं दिनमा तपाईँले 8,000 रुपियाँ खर्च गरिसक्नुभयो, तपाईँसँग अब 2,000 रुपियाँ मात्र बाँकी छ है। यस्तो नोटिफिकेसन आयो भने, अब यति डिटेल पनि पर्दैन तर एसेन्स बुझ्नुभयो नि, जस यसरी नोटिफिकेसन आयो भने कन्ज्युमरलाई रियलाइज भयो नि त मैले यति खर्च गरिसकेको छु, मसँग यति रुपियाँ मात्र बाँकी छ, I need to be more careful about my money. हामीले नेपालमा अहिले चलाउने अलमोस्ट कुनै पनि वालेटमा स्पेन्डिङ लिमिट हाल्नै मिल्दैन। यो स्पेन्डिङ लिमिटको सिस्टम भनेको कन्ज्युमरले मागेको सिस्टम होइन, तर कन्ज्युमरलाई चाहिने सिस्टम हो। हामी कन्ज्युमरहरूको लागि डिजिटल वालेट बनाइरहेको हो भन्ने कम्पनीहरूमध्ये कुन चाहिँले पहिला गर्दो रहेछ हेरौँ है त, सबैजना हेरौँ है। अनि अर्को तरिका होइन मैले युज गर्ने तरिका, I go old school, cash all the time. मेरो साथीहरू, नजिकको साथीहरू सबलाई थाहा छ, न म अनलाइन ब्याङ्किङ चलाउँछु न म डिजिटल वालेट चलाउँछु। कहिलेकाहीँ यो बेसिक कुराहरू तिर्नु पऱ्यो भने पैसा लोड गर्न नि साथीलाई ला 2000 रुपियाँ लि त मेरो इसेवामा पैसा हाल्दै त भनेर भन्ने हो सिधै। अनि यो लोड गरेको पैसा चाहिँ एकदमै यो लाइन बस्नु नपर्ने खालको सिस्टमहरूलाई तिर्ने, इन्टरनेटको लागि हुनसक्छ होला होइन, बिजुलीको लागि हुनसक्छ, बत्ती र बिजुली एउटै हो, यसको लागि जे होस् तिर्नलाई प्रयोग गर्छु म। अनलाइन ब्याङ्किङ त लेखेको पनि छैन, म त सिधै क्यास हो। सरी नेपाल राष्ट्र ब्याङ्क, मलाई क्यासै मनपर्छ, म सिधै एटिएम छिर्ने हो, म कार्ड स्वाइप नि सितिमिति गर्दिनँ, सिधै एटिएम छिर्ने हो, पैसा निकाल्ने हो, हातैले पैसा दिने, किन किन खै। अब फेरि तपाईँहरूलाई लाग्न सक्ला ओहो यो त फेरि अति भएन, यो टेक्नोलोजी भनेर त इम्ब्रेस गर्नु पऱ्यो नि त, सबै कुरा इम्ब्रेस गर्नुपर्छ होइन, यो टेक्नोलोजी भनेर त हाम्रो लागि बनाइदिया हो नि त, मलाई के कुरा ठिक लाग्छ सबैलाई त्यही कुरा ठिक लाग्नुपर्छ भन्ने नेसेसरी छैन, अनि सबैलाई जे कुरा ठिक लाग्छ मलाई पनि त्यही कुरा ठिक लाग्नुपर्छ भन्ने नेसेसरी छैन। मलाई त्यो कुराले काम गर्दैन, त्यही भएर म क्यासै युज गर्छु, सिम्पल। अनि त्यसमाथि हेर्नुहोस्, सिस्टम नै तपाईँले सकेसम्म कन्ज्युम मात्र गरोस् भन्ने चाहन्छ। 50 सेकेन्डमा मुभी टिकट आइरहेछ, 5 देखि 7 स्टेपमा एउटा वालेटमा, डिजिटल वालेटमा अकाउन्टै खुल्छ। तर यसको ठ्याक्कै अपोजिट 50 सेकेन्डमा सेभ your money अथवा इन्भेस्ट your मनीको अप्सन किन छैन खास? किनकि तपाईँले पैसा सेभ अथवा इन्भेस्ट गर्दा कसैले पैसा कमाइरहेको छैन, तपाईँले मात्र कमाइरहनु भएको छ। कम्पनीहरूले अनेक आइडिया लगाएर युआई, युजर इन्टरफेस बवाल बनाउने अनि अरू अरू मार्केटिङ स्ट्राटेजीहरू युज गरेर के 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 युज गरेर तिकडमहरू लगाएर के गरिरहेछ, they make sure you're spending more. कम्पनीहरूले साम दाम दण्डभेद सबै कुरा लगाइरहेछ, मैले सकेसम्म कन्ज्युम मात्र गरोस् भनेर।
भने म चाहिँ किन प्रयोग नगर्ने आफ्नो सामदाम दण्डभेद? पैसा त मेरो, I use it however I want. फेरि पैसा बचाउँछु भनेर साथीहरूसँग जाने बेलामा आफूले पैसा नतिर्ने, दारू खान जाउँ भनेर दारू खान जाँदाखेरि आफू पैसा नहाल्ने, बिचमा भागिदिने, यस्ताहरूलाई चाहिँ बिचमा लिएर आएर कुटौँ है। मलाई पनि मन पर्दैन त्यस्तो मान्छेहरू चाहिँ। बरु अलिअलि पैसा खर्च गर, तिमीहरू एक्स्ट्रा पैसा खर्च गर, पर्छ तिमीहरूले त एक्स्ट्रा पैसा खर्च गर्न। चुरोट खाउँ भनेर भनेको छ, कहिले पैसा तिर्नु छैन। रक्सी खाउँ भनेर भनेको छ, कहिले पैसा तिर्नु छैन। खाजा खाउँ भनेको छ, पैसा तिर्नु छैन। यस्ता लाजमर्दो। त अहिले सिचुएसन कस्तो भइसक्यो भने हाम्रो happiness is directly linked with consumption. पैसालाई सेभ गर्दा भन्दा पैसालाई स्पेन्ड गर्दा हामीलाई धेरै आनन्द आउँछ। अनि हाम्रो सराउन्डिङ पनि त्यस्तै छ। हाम्रो साथीहरूले कन्ज्युम गरिरहेको देख्छन्, साथीहरूले जे कन्ज्युम गर्यो हामीलाई पनि त्यही कन्ज्युम गर्न मन लागिरहेको हुन्छ। अझ हामी मेजोरिटी अफ मिलेनियल्स अनि जेन्जीलाई त सेभिङ्सको कन्सेप्टै थाहा छैन, इन्भेस्टिङ भनेर थाहा छैन। हेर्न त फेरि हेर्छौँ इन्कमलाई कसरी राख्नुपर्छ, 50-20-30 रुल भनेर, तर प्र्याक्टिकल एप्लिकेसन कसैले ल्याउन सकेको छैन, कसैले ल्याउँदै ल्याउँदैन। किन? कन्जम्सनै सजिलो छ इन्भेस्ट र सेभिङ भन्दा। अनि the point of this video is take charge of your money. Don't let people tell you तपाईँले पैसा कसरी खर्च गर्नुपर्छ भनेर। पैसा खर्च गरेर कुल हुँदैन, sorry. Thanks for watching this video. मन परेमा सेयर अनि see you after 5 months. Bye bye.